बीपी कोइरालाको बारेमा कसरी कहिलेकाहीँ चर्चा हुन्छ भने हाम्रो पार्टीभित्र चाहिँ जसलाई जे कुरा भन्नु पर्यो तापनि कसैलाई आफ्नो भन्नु पऱ्यो मन लागेको कुरा केही भन्नु पऱ्यो भने कहाँ गएर खोज्ने भने बीपीले यस्तो भन्नुभएको थियो भनेर भनिदिने। बीपीले आएर मैले भने होइन भन्नुहुन्न, बीपीले यस्तो भनिदिएको थियो भनेर भनिदिने। त्यसो गरिसके पछाडि सजिलोसँग गर्ने बाटो हुने। नेपाली काँग्रेस पार्टीमा म पछिल्लो समयमा हेर्छु, हाम्रो पार्टीभित्र कैयन विषयहरू छन्, मन नपर्ला, कसैलाई सङ्घीयता मन नपर्ला, कसैलाई संविधान मन नपर्ला, कसैलाई के मन नपर्ला, होइन। यी त कतिपय कुरा एकदम प्रोग्रामका कुराहरू हुन्। तर बडो सजिलोसँग पार्टीको केन्द्रीय कार्यालयको बैठकमा हुने बैठकहरूमा वा यस्ता मञ्चहरूमा सबै ठाउँ छलफलहरू हाम्रो बिचमा वाद विवाद विमर्श हुँदै गर्दाखेरि साथीहरूले यो कुरा ठिक भएन भनेर भन्दै गर्दाखेरि चाहिँ बीपी कोइरालाले भन्नुभएको ठिक भएन भनेर भनिदिने कुरा छ। धर्मका सन्दर्भमा पनि यो कुरा बडो जोडतोडले आएको म पाउँछु। बीपीको पार्टी भएर बीपीको बाटो छोड्ने भनेर बेला बेलामा चर्चा भएको बडो सजिलो सुनिन्छ। तर एकपटक चाहिँ हामीले पल्टाइ पल्टाइकन बीपी कोइरालाका साहित्यहरू नै हामीले हेऱ्यौँ। बीपी कोइरालाकोले लेख्नुभएको हामीले शङ्कर तिवारी म हामीहरू मिलेर पुष्पजीले नै प्रकाशन गर्नुभएको छ। हामी तिन चारजना साथीहरू मिलेर नेपाली कङ्ग्रेसको दस्तावेजहरू डे वानबाट यो पार्टी स्थापना गर्ने बेलामा लेखेकोदेखि अस्तिको महासमितिको बैठकसम्मको सबै दस्तावेजहरू सङ्कलन गर्ने भनेर हामीले दस्तावेज सङ्कलन गरेर यत्रो पुस्तकाकारमा निकाल्यौँ। त्यसको कारण के थियो भने पार्टीका साथीहरूले पछाडि फर्केर कुन कालखण्डमा नेपाली काँग्रेस पार्टीले के के निर्णयहरू गरेको रहेछन् पल्टाएर हेर्ने अवस्था बनोस्, त्यहाँभित्र एउटा त्यो भयो। अर्को रेफरेन्स केले गर्छ भने अर्को रेफरेन्स चाहिँ त्यो बेलाको जस्तो खास गरिकन जननायक बीपी कोइरालाले आफूले लेख्नुभएका कुराहरू, उहाँका जेल डायरीहरू अस्ति भर्खर नयाँ शङ्करजीले निकाल्नु भएको छ, त्योभन्दा पुरानो आत्मवृत्तान्त छ, अघि नवराज दाइले चर्चा गर्नुभयो, यति धेरै कुराहरूबाट निष्कर्ष पुग्न सकिन्छ। त्यसैले बीपी कोइरालाको बारेमा बीपी कोइराला यसो भन्नुहुन्थ्यो भनेर कसैलाई हामी पार्टीका कार्यकर्तालाई भन्ने मन छ भने त्यो चाहिँ हामीले अर्काले भनेको सुनेको आधारमा भन्नु मिल्दैन, भन्नु हुँदैन। यो चाहिँ मेरो आग्रह छ, खास गरी नौजवान साथीहरूलाई हामी आफैले पढ्नुपर्छ। त्यति कुराबाट रेफरेन्समा युज गर्न पाइन्छ, पर्छ नै पनि, किनभने अहिले पनि हाम्रो केन्द्र बीपी कोइरालै हो, त्यो बदलिन्न, फेरि अहिले पनि होइन भोलि पनि त्यही नै हो, त्यो बदलिन्न। तर त्यो रेफरेन्समा युज गर्नुलाई त मैले आफूले हेर्नु पऱ्यो, आफूले पढ्नु पऱ्यो। म यो के सन्दर्भमा भनेको भने कैलाशजीको ठ्याक्कै त्यो कुरा बीपी कोइरालालाई कैलाशजीले आफै पढ्नुभएको, आफै पक्रनु भएको, आफै समात्नु भएको कुरा तपाईँले शास्त्र पढ्नुभयो भने एउटा त्यो निष्कर्षमा पुग्न सक्नुहुन्छ। बीपी कोइरालालाई अन्तर्वार्तामा के भन्नुहुन्छ, धर्म र राजनीतिको सम्बन्ध के हो भनेर सोध्दै गर्दा यो कसैले अरूले भनेको होइन, बीपीको आफ्नो इन्टरभ्यूमा आफूले भन्नुभएको, कसैले इन्टरप्रेट गरेको होइन। आफू के भन्नुहुन्छ भने धर्मको दुईवटा पक्ष छ, एउटा आध्यात्मिक, एउटा सामाजिक। आध्यात्मिक पक्ष एकदम नितान्त यो वैयक्तिक कुरा हो, यो निजात्मक हो। यसमा मान्छेले कसरी उपासना गर्छ, त्यहाँ मोक्षको कुरा छ, व्यक्तिको आफ्नो विचार हो, त्यो नितान्त निजी हो, त्यो उसको प्राइभेट डोमेन हो। यसका बारेमा मेरो केही भन्नु छैन। यो प्रत्येक व्यक्ति यसका निम्ति स्वतन्त्र छ, उसको छनौट। तर धर्मको सामाजिक पक्ष छ। धर्मको सामाजिक पक्ष भनेको जुनसुकै धर्मले पनि न्याय गर्नु भन्छ, कल्याण गर्नु भन्छ, परोपकार गर्नु भन्छ, माया गर भन्छ, उपकार गर भन्छ। धर्म भनेको यही हो। त्यसैले राजनीतिको काम भनेकै धर्मको त्यो सामाजिक पक्ष जुन छ त्यसलाई ग्रहण गर्ने र त्यसलाई व्यवहारमा अनुवाद गर्ने, यति हो। राजनीति भनेकै धर्मको त्यो सामाजिक पक्षलाई व्यवहारमा अनुवाद गर्ने हो। त्यसैले व्यक्तिको निजी पक्ष हो, जसलाई हामी खास गरिकन धर्म, रिलिजन, धर्म भनेर भन्यौँ। हाम्रो संविधान निर्माण गर्ने बेलामा नरहरि आचार्यले बडो जोडतोडको साथ यो विषय उठाउनु भएको थियो। खास यसलाई अनुवाद गर्दै गर्दा यसलाई धर्म भन्न मिल्दैन, यो पन्थ हो। त्यसैले राज्यको पन्थ हुन्छ कि हुँदैन, यो पन्थको सापेक्षतामा हेर्नुपर्छ कि हेर्नु हुँदैन। पन्थ भनेपछि हाम्रो बाटो भयो, उपासना गर्ने विधि भयो, त्यो नितान्त वैयक्तिक कुरा हो। तर राज्यको धर्म हुन्छ कि हुँदैन? हुन्छ। त्यो राज्यको धर्म के हो? राज्यको धर्म भनेको राज्यको नैतिक बाटो हो। राज्यको नैतिक बाटो के हो? राज्यको छनौट के हो? राज्यको धर्म के हो? राज्यको धर्म भनेको न्याय गर्नु हो। न्याय नगर्ने राज्य पनि राज्य हुन्छ। राज्यको धर्म भनेको कल्याण गर्नु हो। राज्यको धर्म भनेको समान व्यवहार गर्नु हो। धर्म यो। त्यहाँभित्र सबै उपासना गर्ने विधिहरू अट्छन्। सबै यदि त्यसलाई हामी धर्म भनेर भन्यौँ भने सर्वधर्म, सबैसँग बराबर भावना राख्नुपर्छ। हामी सबै बराबर हौँ, कोही ठुलो कोही सानो छैनौँ। त्यो उपासना गर्ने विधि आफआफ्ना हुन्। यो जननायक बीपी कोइरालाका भनाइहरू हुन्। यो बीपी कोइरालाले यसो भन्नुहुन्थ्यो भनेर भनेको होइन, यो कोट बीपी कोइरालाका भनाइहरू हुन्। यसको आधारमा यो शास्त्रमा त्यहाँ फरक फरक पात्रहरू छन्, फरक फरक पात्रका फरक फरक दृष्टिकोणहरू छन्, तर सबैभन्दा ठुलो यो धर्म भनेकै कुनै एउटा अतिवादको कुरा होइन, कुनै एउटा पन्थको कुरा होइन। सबैभन्दा ठुलो कुरा भनेको मानवको कल्याण हो, सबैको सेवा हो।
यो नै सब सर्वोत्तम कुरा हो भन्ने दाबी लेखकले आफ्ना ती विचारहरू पात्रहरूको मार्फतबाट शास्त्र पुस्तकमा गर्नुभएको छ। यो गर्दै गर्दा स्वाभाविक रूपमा हाम्रो आफ्नो माटोको, यो ठाउँको हाम्रो आफ्नो विचार, हाम्रो आफ्नो सनातनीपन, हाम्रा आफ्ना यी कुराहरूका सन्दर्भमा त्यसको मौलिकता, ती सबै कुराहरू हामीले यसमा गौरव गर्ने कुराहरू स्वाभाविक रूपमा लेखकका आफ्नो विचार पात्रहरू मार्फत ती कुराहरू वर्णित भएकै छन्, व्यक्त भएकै छन्। यो मलाई लाग्छ एउटा महत्त्वपूर्ण बाटो यो एउटा नौजवान पार्टीको साथीले यसलाई एउटा बहस गर्ने ठाउँमा हामीलाई पुर्याउनु भएको छ।